अब केपी शर्मा ओलीले के के इन्टरभ्यू दिनुहुन्छ भनेर त्यसको पछि लाग्नु हाम्रो काम होइन। मान्छेहरू चाहिँ अस्पतालको चाहिँ मतलब कि ढोकामा मरिरहेका छन्, अब घरमा मरेको छन् भने 4 दिन 5 दिनसम्म लास उठेको छैन। अहिले कस्तो कुरा गर्नुहुन्छ? अहिले देख्नु भएन अहिले कस्तो अवस्था छ?
ए कमिसन आयो भने देशै बेच्छन्।
बेच्दैन त, बेचेदेखि देख्नु भएन। यो किन बिचरा भन्नुहुन्छ मन्त्रीलाई?
मन्त्रीले त एक्सपोज गर्यो नि त, यो बिचौलियाले गर्दा मैले ल्याउन सकिनँ समयमा भनेर।
होइन, त्यो त मतलब के हो, यो के अरे गोहीको आँसु थाहा छ कि छैन तपाईँलाई? गोहीको आँसु भने
ए मन्त्रीको पनि संलग्नता छ यसमा?
संलग्नता नभइकन कसरी हुन्छ? बिचौलिया किन? मन्त्रीले खाए, प्रधानमन्त्रीले खाए, डाक्टरले खाए, खाँदैन नि त।
प्रधानमन्त्रीले पनि खाए त्यसो भए।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अहिले संविधानलाई तपाईँको प्रधानमन्त्रीले कुल्टिया छ, प्रधान न्यायाधीशले कुल्टिया छ, सबैले कुल्टिया छ। भोलिको चाहिँ विश्वासको मत लिन्छ। आज फेरि संवैधानिक परिषद बसेर मान्छे किन भर्ती गरे? के आवश्यकता छ त्यो मान्छे भर्ती? के पहाडै खस्थ्यो त? लोकसेवा आयोगको अध्यक्ष नियुक्ति नगरे किन बेच हुन्छ? तपाईँको लाख करोड 2 करोडमा चाहिँ मान्छेहरू किन्ने कुरा आउँछ, मन्त्री बनाउने कुरा आउँछ, उनका मान्छे भर्ती गर्ने कुरा आउँछ। त्यसमा तोडफोड गर्ने काम त केपीले गरिहाल्छन् नि। राजीनामा गर्नुको अर्थ एमाले फुट्यो भन्ने स्पष्ट हो। माधव कुमार र झलनाथको अब नयाँ पार्टी आउँछ भन्ने कुरा प्रष्ट भइसक्यो। यसपालिको चुनावलाई चाहिँ नि एक मान्छे 10,000 रुपियाँ तिरेर पनि किन्छन्।
करिब करिब 2 वर्ष र त्यस पछाडिको 5 वर्ष पनि हामी नेपाली जनताले यही देख्नुपर्ने, यही भोग्नुपर्ने नै हो।
यही भोग्नुपर्ने, यही भोग्नुपर्ने। अझ 10 वर्ष। अनि तपाईँको चाहिँ के हुन्छ भने देशलाई चाहिँ नि यिनीहरूले बाजीमा लगाइसकेका हुन्छ, त्यतिखेरसम्म देशलाई बेच्ने अवस्थामा पुगिसकेका हुन्छ।
यो बैठक डाक्नु नै उचित थियो त?
यो उचितै थिएन। यो बखतमा यो बैठक डाक्नु भनेको नाटक गर्न खोजेको हो।
दर्शकवृन्द नमस्कार, हामीसँग आज विश्लेषक भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। सर यहाँलाई स्वागत छ PNB खबर .com।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ भरत सर?
एकदम ठिकै छ।
अब कोरोना भाइरसले त बढ्दै बढ्दै होइन, आफू निकटका मानिसहरू पनि मर्न थाले, अनाहकमा थुप्रै मान्छेले पो ज्यान गुमाउने भए। यो सरकारको अकर्मण्यताले गर्दा हो कि जनताहरूको अकर्मण्यताले गर्दा हो? हिजो त केपी ओलीले जनताले गर्दा कोरोना भाइरस तीव्र रूपमा फैलियो भनेर सिएनएनलाई इन्टरभ्यू नै दिनुभएछ।
अब केपी शर्मा ओलीले के के इन्टरभ्यू दिनुहुन्छ भनेर त्यसको पछि लाग्नु हाम्रो काम होइन, किनभने उहाँ जे पनि बोल्नुहुन्छ मौका पऱ्यो भने।
उहाँ जिम्मेवारी,
अब उहाँले जिम्मेवारी नै मतलब के भने आफूबाट चाहिँ मुक्त गरिसक्नुभयो, जिम्मेवारीबाट उहाँ मुक्त भइसक्नु। उहाँले के भन्नुभयो भने सबैले आफ्नो चाहिँ मतलब के भने जिम्मा आफैले लिने र हामी सरकारले केही गर्न सक्दैनौँ भनेर भनिदिइसक्नुभयो भने 4 दिन अगाडि उहाँले। अहिले मतलब कुनै पनि के अरे अस्पतालमा ठाउँ छैन, सिट छैन, मान्छेहरू चाहिँ अस्पतालको चाहिँ मतलब के ढोकामा मरिरहेका छन्, केही मतलब छैन। अब घरमा मरेको छन् भने 4 दिन 5 दिनसम्म लास उठेको छैन। अहिले आर्मीलाई भन्छन्, आर्मीलाई पनि त गाह्रो छ नि, कहाँ लगेर राख्ने, के गर्ने, एक ठाउँ होइन, दुई ठाउँ होइन।
अब नेताहरू उम्मेदवारी दिन हेलिकप्टर चढेर केन्द्र पुगे होइन, अब जनताहरू चाहिँ ट्र्याक्टरमा लास लिएर आउनुपर्ने अवस्था छ।
त्यसैले अहिले दौडा दौडै छन् है। त्यसो बडो भयावह अवस्था छ। र यस बखतमा सबै कुरा राखेर यो इमर्जेन्सी चाहिँ नि मतलब के भने आपतकालीन कार्य गर्नुपर्नेमा सरकारले न अक्सिजन पुर्याएको छ, न बोर्डर टाइट छ, न मतलब के भने तपाईँको चाहिँ नि डक्टरहरूलाई चाहिँ नि सुविधा दिएको छ। डक्टरहरूको मतलब नर्सहरूले सुविधा नपाएर उनीहरू आफै बिरामी परिसके, त्यसको कुनै किसिमको ख्याल गरेको छैन। यिनीहरूले त यतिखेर हरेक होटलहरूमा पनि अस्पताल खोल्नुपर्ने, होटलहरूमा क्वारेन्टाइन मतलब के भने राख्ने ठाउँ खोल्नुपर्ने, कहीँ छैन। अब आवश्यक अक्सिजनहरू गाउँ गाउँमा, घर घरमा, वडा वडामा पुर्याउनु पर्ने, त्यो पनि छैन। अस्पतालमै छैन अक्सिजन त मतलब कसरी पुर्याउँछन्? तपाईँले भन्नुहोस्, नेपालगञ्जमा हिजो मात्रै 3 जनाको लास एउटै घरमा दाजुभाइको लास गयो होइन। अब काठमाडौँमा पनि त्यस्तो किसिमको चाहिँ मतलब किन प्रत्येक दिन सयौँ लास चाहिँ मतलब गइरहेको छ। अहिले पशुपतिमा चाहिँ नि एक्स्ट्रा चिताहरू बनाइराखेको छ। तपाईँको चाहिँ नि उसमा चाहिँ नि यो मेसिनमा चाहिँ नि मतलब के लाइन राखी छोडेको छ। कतिलाई चाहिँ नि मतलब के दफलाउने काम गरिरहेको छ। जो आर्मीले कुनै पनि कुरा बताउँदैन, राति लगेर चाहिँ नि कुनै जङ्गलमा खाल्डो खनेर हालिदिइराखेको छ। यस्तो अवस्था चाहिँ नि रहनु चाहिँ राम्रो होइन, त्यही हो कुरा। त्यो चाहिँ नि सरकारको गैर जिम्मेवारी काम हो।
यो एक वर्ष छ नि, अब कोरोना भाइरस सुरुवात भएको त नेपालमा चैत्र 11 गते 2076 सालदेखि लकडाउन सुरु भएको होइन। यत्रो लकडाउन गरियो, लगभग लगभग 9 महिना लकडाउन
76 फागुनदेखि भएको चैत्रदेखि चाहिँ डिक्लेयरै गर्यो नि 11 गतेदेखि।
डिक्लेयरै गर्यो, चैत्र 11 गतेदेखि लकडाउनै सुरुवात भएको होइन। यो अवधिमा जनताको लागि होइन, जनताको जीवन रक्षाको लागि सरकारले गरेको चाहिँ केही पनि रहेनछ है। आफ्नै कुर्सी जोगाउन, कुर्सी पाउन, लुछाचुँडी बाहेक केही रहेनछ।
त्यही हो, त्यही हो। त्यस कारणले हामीले अहिले के भने स्पष्ट कुरा के बोल्नुपर्छ भने सरकार जिम्मेवार छैन र जनताप्रति जवाफदेही छैन।
र सरकारले आफ्नो जिम्मेवारी पुरा गरेको छैन र त्यस कारणले वर्स्ट सरकार यो विश्वमा कुनै पनि यस्तो सरकार हुँदैन। हेर्नुहोस्, अमेरिकामा अहिले तपाईँको चाहिँ नि पुरा कन्ट्रोल भइसक्यो कोरोना। अहिले भारतमा पनि लगभग लगभग मतलब के धेरै मतलब के भने उयोहरू चाहिँ पैसाहरू, डक्टरहरू, म्यान पावरहरू लागिरहेका छन् है। फ्री अफ कस्ट चाहिँ तपाईँको चाहिँ नि लाखौँ लाख चाहिँ जनतालाई चाहिँ के अरे खोप दिइरहेको छ। तर नेपालमा अब खोप बन्द भयो। हेर्नुहोस्, यो सबै
खोपको कुरा छोड्नु न, यहाँ त पैसा तिर्छु भनेर
होइन, पैसा तिर्छु पनि अहिले $4 खोप चाहिँ तपाईँको चाहिँ मतलब के 1600ले किन्नुपर्ने अवस्था आइसक्यो। यो चाहिँ हुकुम भन्ने चाहिँ यो के अरे वैद्य समूहको र चाहिँ मतलब डुग्गर समूहको चाहिँ जो कम्पनी छ त्यसले फ्री अफ कस्ट चाहिँ मतलब के भने काम गर्नुपर्नेमा डबल चाहिँ कमिसन मागेर चाहिँ गर्दाखेरि कर्मचारीहरूले 80% अग्रिम भुक्तानी नदिएको कारणले गर्दा त्यो खोप भारतबाट आउनु बन्द भयो। भनेपछि यो अपराध गरेको, यिनीहरूले अपराध गरेको किन कारवाही गर्दैन सरकारले? यो अपराध होइन। $4 मतलब के भने आउने खोप $6 चाहिँ मतलब के भने निर्धारण गरेर चाहिँ नि त्यो छिर्की राखेर चाहिँ मतलब सरकारलाई चाहिँ खोप ल्याउनु नदिने अनि आफैले चाहिँ खोप ल्याउने अधिकार लिएर सुरक्षित गरेर तपाईँको एउटा डबल खोपको 3500सम्म बेच्ने भनेर चाहिँ अहिले सरकारसँग निर्णय गर्दैछ र सरकारले स्वीकृति दिँदैछ। भनेपछि जनता मार्ने कुरा आएन, अरबौँ अरब रुपियाँ जनताको शोषण गर्ने कुरा आएन। त्यस्तो गैर जिम्मेवार सरकारको के कुरा गर्ने? बरु मतलब के भने यो सरकारको भोलिको चाहिँ अवस्था के हुन्छ त्यो कुरो गरौँ न। यो चाहिँ मतलब के भने हामी जुन किसिमको चाहिँ सरकारै नभएको ठाउँमा सरकारको गैर जिम्मेवारी कार्य भएकोमा हामी कति चाहिँ यिनको विरोधमा बोल्ने? मान्छेले भन्छन् सरकारको विरोध मात्र गर्ने ल्याएन छ भरतजीले भनेर भन्छन्। अब विरोध गर्ने काम गरेपछि विरोध गर्नु पऱ्यो नि। के मतलब ओहो बडो राम्रो गर्नु भन्ने मैले
कर चाहिँ हामीले टाइममा तिर्नै पर्छ, तिरेन भने फाइन होइन, ब्याज स्याज प्याज अनेक थरी लाग्छ होइन।
अनेक छ नि, लगेर तपाईँको जेलमा नि हालेको छ कर नतिरेको मान्छेलाई सरकारले हालेको छैन,
ए त्यही त, अब जनतालाई दिने सुविधामा चाहिँ सरकार जहिले पनि उदासीन मात्रै, आफ्नै खल्तीबाट दिनुपर्छ जस्तो छ कि।
उदासीन छ। होइन, जनताको लागि सरकारै होइन यो सरकार पैसाको लागि हो, यो सरकार भ्रष्टाचारको लागि हो, यो पैसा चाहिँ शोषण, देशलाई शोषण गर्नको लागि, यो सरकार देश बेच्नको लागि हो। प्रष्ट रूपमा भन्नुपर्दा कस्तो कुरा गर्नुहुन्छ? अहिले देख्नु भएन अहिले कस्तो अवस्था छ?
ए कमिसन आयो भने देशै बेच्छन्।
बेच्दैन नि त, बेचेदेखि देख्नु भएन। यो तपाईँको चाहिँ नि अहिले यो कोरोनाको खोप चाहिँ नि कमिसन खाएर चाहिँ मतलब के भने वैद्य समूहलाई दिइराखेको छ त्यो हुकुमलाई। त्यो देश बेचे होइन, जनता बेचे होइन, राष्ट्र बेचे होइन। यो
बिचरा मन्त्री आफै रुँदै हिँडिरहेछन्।
किन बिचरा भन्नुहुन्छ मन्त्रीलाई?
मन्त्रीले त एक्सपोज गर्यो नि त, यो बिचौलियाले गर्दा मैले ल्याउन सकिनँ समयमा भनेर।
होइन, त्यो त मतलब के हो, यो के अरे गोहीको आँसु थाहा छ कि छैन तपाईँलाई? गोहीको आँसु हुने
ए मन्त्रीको पनि संलग्नता छ यसमा?
संलग्नता नभइकन कसरी हुन्छ? मन्त्रीलाई चाहिँ करोड रुपियाँ घुस दिइसकेपछि यो सबै मतलब नाटक भएको छ।
तर मन्त्रीले त बिचौलियाले गर्दाखेरि खोप रोकियो भनेको छ नि।
होइन भने मतलब बिचौलिया के त्यसलाई कारवाही गरोस् न, बिचौलियालाई कारवाही गरोस् न मन्त्री। मन्त्री हो त्यो,
यसमा मन्त्री हृदय त्रिपाठी पनि यसमा दोषी छन् त? स्वास्थ्य मन्त्री पक्का दोषी छन्।
दोषी छन्, पक्का दोषी छन्। किनभने उहाँले के गर्नुपर्छ भने यदि चाहिँ त्यस्तो किसिमको बिचौलियाले हुकुमले चाहिँ जब $4 को $6 भनिसकेपछि तुरुन्तै चाहिँ मतलब के मन्त्री स्तरीय निर्णयबाट तिनीहरूलाई कारवाही गर्ने अधिकार चाहिँ मन्त्रीलाई छ। उसलाई चाहिँ तुरुन्तै चाहिँ
त्यसलाई कारवाही गरेर ओम्नीलाई दिने फेरि।
ओम्नी त फेरि मतलब उही जताबाट पनि ढकालकै कुरा आउँछ ओम्नीलाई गर्दाखेरि पनि। यो पनि ओम्नीको बाउ ओम्नी भइहाल्यो नि। तपाईँको $4 चिज भनेको 500 रुपियाँ हुन्छ, 5 दुने 10, 1100 हुन्छ।
त्यही त,
अहिले जनताले 3500 रुपियाँ तिर्नुपर्छ भनेर सरकारले निर्णय गर्दैछ भनेपछि फरक कति आयो त? 1100 र 3500को फरक कति हो तपाईँ बताउनुहोस्।
धेरै फरक भयो नि।
अनि त्यत्रो रकम चाहिँ कसले खायो होला?
24 बिचौलियाले,
बिचौलिया किन? मन्त्रीले खायो, प्रधानमन्त्रीले खाए, डक्टरले खाए, खाँदैन नि त।
प्रधानमन्त्रीले नै खाए त्यसो भए।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? होइन भने त्यो त के यस्तो निर्णय दिनुहुन्छ? होइन भने प्रधानमन्त्री आफै चाहिँ कसिएर चाहिँ जानु पर्दैन यस्तो कुरामा? जनता चाहिँ मरिराखेको छ, मर्ने सङ्घारमा छ। एकचोटि खोप पाइसकेका मान्छेलाई चाहिँ ज्येष्ठको चाहिँ 15 गते दिने भन्ने चाहिँ छ। अब ज्येष्ठको 15 गते आउनु 20 दिन बाँकी छैन। खोप कहाँबाट ल्याउने भन्ने निर्णय छैन। जस्तो म नै भन्नुहोस् न, म 70 वर्षभन्दा माथिको मान्छे, मैले फागुनको चाहिँ 23 गते चाहिँ खोप दिएको हुँ। मेरो खोप चाहिँ तपाईँको यो ज्येष्ठको 15 गतेभन्दा अगाडि मैले खोप लगाउनुपर्छ। यदि त्यो खोप चाहिँ आएन भने मलाई कहाँ गएर खोप लगाउने भन्नुहोस् त? अनि मेरो जोखिम भएन, मलाई जोखिम भएन मेरो जीवनको। अनि त्यसको जिम्मेवारी लिनुपर्ने सरकारले हिजो किन लगायो, आज किन खोप छैन, त्यसको जवाब दिनु पऱ्यो नि। त्यसको के हृदय त्रिपाठीले दिन सक्छ, मन्त्रालयले दिन सक्छ, प्रधानमन्त्रीले दिन सक्छ? मात्रै कमिसनको खेलमा छ यिनीहरूले। ल अब यो छोडिदिउँ, यो
अब यो छोडिदिउँ। भोलि 27 गते प्रधानमन्त्रीले विश्वासको मत लिनको लागि विशेष संसद अधिवेशन डाक्नु भएको छ, तर आज बिहान उहाँले संवैधानिक परिषदको बैठक डाकेर भटाभट नियुक्त पनि गर्नुभयो भन्ने कुराहरू सुनियो। यद्यपि त्यो
सुनियो कि तपाईँको चाहिँ अहिले के अरे लोकसेवा आयोगको चाहिँ मतलब के अरे अध्यक्ष रेग्मी भन्ने मान्छे नियुक्त भइसकेका छन् होइन, अरू पनि मतलब त्यस्ता धेरै नामहरू आउँदैछ, त्यो एक्सपोज भएको छैन। अब यो अहिले 9 बजे बसेको थियो, वास्तवमा प्रधान न्यायाधीश नगइदिएको भए हुन्थ्यो, प्रधान न्यायाधीश गइदिनु भयो, 3 जना भयो, कोरम पुग्यो
होइन, प्रधान न्यायाधीश त जानै मिल्दैन। प्रधान न्यायाधीश संवैधानिक परिषदको बैठकमा जानुभयो भने उहाँमाथि महाअभियोग लगाउनुपर्छ भनेर अधिवक्ता दिनेश त्रिपाठीले बोल्नु भएको छ कि, किनभने यो संवैधानिक परिषद सम्बन्धी मुद्दा अदालतमा विचाराधीन छ होइन।
छ,
त्यो विचाराधीन मुद्दा आफैले हेर्दा हेर्दै फेरि आफै त्यहाँ उपस्थित हुनु भनेको यो चाहिँ मिल्दैन, संवैधानिक हुँदैन भन्छन् नि।
त्यो मिल्दैन। त्यो यो त पुरै अहिले संविधानलाई सबैले कुल्च्या छ। अहिले संविधानलाई तपाईँको प्रधानमन्त्रीले कुल्च्या छ, प्रधान न्यायाधीशले कुल्च्या छ, सबैले कुल्च्या छ, देखिराख्नु भएको छैन।
ए
अहिले भन्नुहोस् न, आजको दिन भने 2078 सालको वैशाखको 26 गते हो। यो अहिलेको चाहिँ मतलब दिनमा प्रधानमन्त्री मन्त्री केपी शर्मा ओली संविधानको कुन धारा अन्तर्गत स्थापित छन् बताइदिनुहोस् त मलाई। जनताले बताउनु पर्यो।
विभिन्न धारा अनुसार भनेर सुनाएको छ नि।
के को विभिन्न धारा हुन्छ खै, एउटा धारा हुन्छ,
अस्ति नै विज्ञप्ति आएको होइन त राष्ट्रपति कार्यालयबाट।
विभिन्न धारा हो। जबरजस्ती गरे जे पनि पाइन्छ, जे पनि हुन्छ होइन। जङ्गबहादुरले जस्तो मतलब के भने अब तानाशाही शासन चलाइराखेको छ, अनि संविधानको चाहिँ नि मतलब के भने रत्ती उ गरेको छैन। भोलिको चाहिँ संसद बस्नु छ, आज अध्यादेश ल्याइराखेको छ, लाज हुँदैन? अलिकति शरम हुन्छ नि। विश्वमा पनि त अरू मान्छे पढेलेखा छन् नि, हामी नेपाली पनि त जानकार छौँ नि। यता भन्ने
नेपाली जनताहरू जति गरे पनि सहनी नै भयो कि अब।
अलिक सहने, अरू के गर्ने भन्नुहोस् न। अहिले मैले आक्रोश व्यक्त गरेँ, मैले भ्युवर्सहरूलाई अथवा चाहिँ मेरो दर्शकहरूलाई मैले सुनाएँ, दर्शक पनि चुप लाएर हौ भरतजीले भनेको कुरो त ठिकै हो तर के गर्नु भनिदिन्छन्।
होइन होइन, ठिक छ, त्यो आफ्नो ठाउँमा छ, तर खोप नपाउँदा, औषधि नपाउँदा, बेड नपाउँदा, अक्सिजन नपाएर छटपटिँदा पनि नेपाली जनता बोल्दैनन् भनेपछि
अब त्यसो गर्नु भएन। बोल्दैन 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 बोल्दैन, बोलेकै छैन। एकदम नराम्रो, साह्रै दुःख लाग्दो कुरा हेर्नुहोस्।
अनेक देशहरूमा त विद्रोह गरे नि,
हामी यो देशको नागरिक हौँ भन्दा पनि हामीलाई लाज लाग्छ। के को नागरिक हामी? हामी त रैतीभन्दा भेडा बाख्रा जस्तो रैतीभन्दा तल, जे गर्दा नि हुने, हामीले सहनुपर्ने, अहिले सहिरहेका छौँ, बस त्यति हो।
हामी त भेडा बाख्रा जस्तै भयौँ कि
केपी शर्मा ओली चाहिँ अनेक किसिमको फटाइ गर्नुहुन्छ, अनेक किसिमका कुरा गर्नुहुन्छ, मान्छेलाई लटपटाउनुहुन्छ, संविधानलाई टेक्नु छोप्नुहुन्छ, टेक्नुहुन्छ, च्यात्नुहुन्छ, अनि सबैले सहेर बस्ने। भन्नुहोस् त, भोलिको चाहिँ विश्वासको मत लिन्छ, आज फेरि संवैधानिक परिषद बसेर मान्छे किन भर्ती गरे? के आवश्यकता छ त्यो मान्छे भर्ती? के पहाडै खस्थ्यो त लोकसेवा आयोगको अध्यक्ष नियुक्ति नगरे?
यत्रो वर्ष नगरेरै भएको थियो त।
अनि यतिका वर्ष मतलब नगरेर भएको थियो, आजको दिन किन चाहिएको थियो? हो यो कुराहरू के उनको मान्छे पोस्ने, ठाउँ ठाउँमा आफ्नो मान्छे राख्ने, फेरि चुनावलाई चाहिँ सहजता गर्ने, तिनीहरूबाट कमिसन लिने र पार्टीलाई पोषण गर्ने र पार्टीमा चाहिँ नि यो भरौटे र हनुमानहरू राख्ने, बस यही काम भइरहेको छ। अब भोलिकै कुरा गरौँ न, भोलि मतलब के भने विश्वासको मत लिन्छु भन्छन्, विश्वासको मत आउँदैन, उनलाई थाहा छ त्यो कुरा, स्पष्ट थाहा छ, प्रश्न थाहा छ तपाईँको।
भोलि त्यो त प्रश्न देखिसक्यो नि अहिले।
उसले के अरे अस्ति 3 दिन अगाडि चाहिँ शेरबहादुर देउवाका मिटिङ गर्न गए नि उनी, शेरबहादुर देउवालाई अह हामी कुनै हालतले पनि दिन सक्दैनौँ, हामी चाहिँ विपक्षमा रहन्छौँ र तपाईँको विश्वासको मतलाई हामी चाहिँ मतलब के भने दिन सक्दैनौँ। अब अहिले उसमा पनि तपाईँको जसपाको पनि त्यही भनाइ छ। अब तपाईँको एमाले चाहिँ भोलि राजीनामा गर्दैछ,
होइन, यो सुन्नु न, यो माओवादी होइन नेपाली काङ्ग्रेस जसपा मिलेर विश्वासको मत ल्याउन नसकेपछि सबैभन्दा अप्ठ्यारो सिचुएसनमा नैतिक सङ्कटमा चाहिँ माधव नेपाल पक्षलाई राखिदियो।
एमालेको चाहिँ मनमोहन खोज्छ
हेर्नुहोस् त,
हो, ल हेर्नुहोस् त।
विश्वासको मतमा भोट गरौँ केपी ओलीको कदम असंवैधानिक भनेको छ, भोट नगरौँ पार्टीको कदम विपरीत हुन्छ होइन। उहाँहरू यस्तो नैतिक सङ्कटमा पर्नुभयो कि अब राजीनामा।
अहिले उहाँले राजीनामा गर्छु होइन, उहाँहरूले राजीनामा गर्ने निर्णय गर्नुभएको छ हिजो शनिबारको मिटिङमा।
तर एमाले के भनिरहेछन् भने यो पार्टी फुटको दिशामा जान थाले, प्रचण्डको के भन्छ आग्रहमा अथवा प्रचण्डको योजनामा यसो गरेका हुन् भन्छ नि। तर अलिकति थोरै भए पनि नैतिकता रहेछ र उनले राजीनामा दिन्छु भने नि, तपाईँलाई चाहिँ के लाग्छ यो?
होइन, वास्तवमा नैतिकताको कुरा होइन, राजीनामा दिनैपर्छ। यिनीहरूले हिजो, आज आइतबार हो, हिजो 25 गतेको चाहिँ नि मतलब के भने मिटिङले उनीहरूले के गरेको छ, सामूहिक रूपमा राजीनामा गर्ने एमालेका चाहिँ माधव कुमार र झलनाथ ग्रुपले भन्ने निर्णय भएको छ,
त्यही पनि सामूहिक भन्दा पनि त्यो सामूहिकलाई पनि उनीहरूले त भत्ताभुङ्ग पार्ने प्रयास त गरिरहेछन् नि।
गर्दैछन्। र अब त्यो त किनबेच हुन्छ, तपाईँको लाख करोड 2 करोडमा चाहिँ मान्छेहरू किन्ने कुरा आउँछ, मन्त्री बनाउने कुरा आउँछ, उनका मान्छे भर्ती गर्ने कुरा आउँछ, त्यसमा तोडफोड गर्ने काम त केपीले गरिहाल्छन् नि, त्यो त स्वाभाविक हो नि। तर पनि मतलब के एक गुट भएर चाहिँ नि राजीनामा गर्नुको अर्थ एमाले फुट्यो भन्ने स्पष्ट हो। त्यो उसको आफ्नो आफ्नै चाहिँ नयाँ पार्टी खुल्छ, नाम जेसुकै राखुन् होइन, माधव कुमार र झलनाथको अब नयाँ पार्टी आउँछ भन्ने कुरा प्रष्ट भइसक्यो। रहँदा पनि नयाँ पार्टी हो, अब नरहँदा पनि नयाँ पार्टी हो। मात्रै के हो भने तपाईँको चुनावी सरकार अब को रूपमा भोलिदेखि फेरि केपी शर्मा ओली तयार हुन्छ।
अब यो सीपी मैनालीको लाइनमा को जान्छ होला? के भन्छ यता केपी ओली कि होइन हाम्रो माधव नेपाल?
सिपी कुन सिपीको के कुरा न तपाईँले?
होइन, तत्कालीन अवस्थामा एमाले फुटे पश्चात नि सीपी जसरी अहिले केही सिटमा खुम्चिन पुगेका छन् नि त, केही सिट के भनौँ अब लगभग लगभग राजनीतिबाट पाखा लागेको जसरी बस्नुपर्छ होइन, त्यही अवस्थामा चाहिँ अथवा त्यही हविगतमा चाहिँ को पुग्छन् होला, केपी ओली कि माधव नेपाल?
पाखा लागिसक्यो, पाखा लागि दुइटै त्यही हविगतमा पुग्छन्, दुवै। अहिले अवस्था त्यही छ।
त्यही हविगतमा पुग्छ।
अहिले अरबौँ रुपियाँ छ केपीसँग, माधव कुमार नेपालसँग त्यति पैसा छैन, किनभने उनी मेन स्ट्रिमबाट बाहिर निस्के होइन। तर जनमत र मतलब के कार्यकर्ताहरू माधव कुमार चाहिँ नि झलनाथको चाहिँ ग्रुपमा छ तल्लो लेभलसम्म, तर माथिल्लो लेभलमा केपी शर्माको छ। माथिल्लो लेभलमा केपी शर्मासँग यथेष्ट पैसा छ। यसपालिको चुनावलाई चाहिँ नि एक मान्छे 10,000 रुपियाँ तिरेर पनि किन्छन् किन्छन् किन्छन्।
भोट किन्छन्।
र भोट किने पनि एब्सोल्युट मेजोरिटी आउँदैन, यो लेखेर राख्नुहोस्।
त्यसो भए
आज
एब्सोल्युट मेजोरिटी आउनु सक्दैन।
एब्सोल्युट मेजोरिटी कुनै हालतै आउँदैन, 2/3 त कुरो छोडिदिनुहोस्। यिनीहरूले फेरि पनि मतलब के अरे मिलिजुली सरकार बनाउनुपर्छ। त्यो मिलिजुली सरकार बनाउदाखेरि केपी बाहिर बस्नुपर्छ। केपी अनि त्यसपछि केपी चाहिँ डाउनफल हुँदै जान्छ, किनभने प्रधानमन्त्री भइसकेका मान्छे उनलाई यिनलाई त मिलिजुली सरकार प्रधानमन्त्री बनाउँदैन
अब यही अवस्थामा अर्ली इलेक्सन जसरी उहाँहरूले भन्नुभएको छ, अर्ली इलेक्सन अथवा मध्यावधि जे भनौँ हामी, भइहालेको खण्डमा बहुमत ल्याउने पार्टी भनेको चाहिँ नेपाली काङ्ग्रेसै हो भन्छन् नि।
पनि होइन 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 होइन। नेपाली काङ्ग्रेसले अब तपाईँको एउटा नयाँ पार्टी इमर्ज गर्छ, युवाहरूको पार्टी हेर्नुहोस् होइन, त्यसले कमसेकम 8, 10, 15 सिट त्यसले हानिसकेपछि तपाईँको राप्रपाले नै 8-10 सिट हान्छ पछि, त्यसपछि कोलिसन गभर्मेन्ट बन्छ कि।
संरचना नै बनेको छैन, कुन पार्टी छ र?
त्यसपछि तपाईँ के हुन्छ भने एब्सोल्युट मेजोरिटी नआइसकेपछि एउटा पार्टीले त सरकार बनाउने कुरा आएन। अहिले काङ्ग्रेसभित्र
भनेपछि अबको यो 2 वर्ष लगभग भनौँ करिब करिब 2 वर्ष र त्यस पछाडिको 5 वर्ष पनि हामी नेपाली जनताले यही देख्नुपर्ने, यही भोग्नुपर्ने नै हो।
यही भोग्नुपर्ने, यही भोग्नुपर्ने अझ 10 वर्ष। अनि तपाईँको चाहिँ के हुन्छ भने देशलाई चाहिँ नि यिनीहरूले बाजीमा लगाइसकेका हुन्छ, त्यतिखेरसम्म देशलाई बेच्ने अवस्थामा पुगिसकेका हुन्छ। र अब आउने सरकार भनेको बढी चाहिँ नि मतलब काङ्ग्रेसले जित्छ सिट, यो पक्का हो। यो केपी र चाहिँ नि मतलब के भनेदेखि माधव कुमारको अल्पमतमा जान्छ, माओवादीको नि अल्पमतमा जान्छ र लगभग लगभग राप्रपा पनि अब त्यही लेभलमा आउँछ। र अर्को चाहिँ नि युवा शक्तिहरू साझा पार्टीहरू छन्, अब नयाँ एउटा चाहिँ पार्टी पनि आउँछ यहाँ है, र युवा शक्तिहरू पनि आउँछन्। गर्नखेरि मेजोरिटी चाहिँ नि मतलब के अरे बहुमतको सरकार बनाउने पार्टी कुनै पनि देखिँदैन, कुनै हालतले पनि देखिँदैन। जब बहुमतको पार्टी आउने सरकार नदेखिसकेपछि त काङ्ग्रेसै हुन्छ, अलिकति मान्छे मिलायो भने काङ्ग्रेसले प्रधानमन्त्री बनाउन सक्छ। अनि काङ्ग्रेसमा पनि तपाईँको चाहिँ त्यस्तो कोलिसन गभर्मेन्टमा शेरबहादुर देउवा पस्छन् जस्तो पनि मलाई लाग्दैन, किनभने शेरबहादुर देउवा नि अलिकति अलिक झोडी किसिमका मान्छे छन्, उनलाई पनि मतलब के हो भने आफूले भनेपछि भने भने भन्ने छ। कोलिसन गभर्मेन्टहरू त्यस्तो हुँदैन होइन, कोलिसन गभर्मेन्टमा त मिलिजुली मतलब के सञ्चालन गर्नुपर्छ। त्यसैले अब जसरी
होइन यो सर यो 4 महिना बितिसक्दा पनि यी 3 दल मिलेर नि अविश्वासको प्रस्ताव ल्याउन नसक्ने कारण चाहिँ के हो कि यो कारणै स्पष्ट भएन कि यिनीहरूले केपी शर्मा ओलीलाई हटाउनै नचाहेका हुन् कि अथवा केपी शर्मा ओलीको कदम ठिक हो भनेर बसिरहेका हुन् कि?
होइन, यो गणितीय रूपमा चाहिँ तपाईँको चाहिँ नि मतलब के भने अप्ठ्यारो पऱ्यो कि, अप्ठ्यारो के पऱ्यो भने एब्सोल्युट चाहिँ मतलब एब्सोल्युट मेजोरिटी
होइन, केपी ओलीका केपी माधव नेपाल पक्षले राजीनामा दिए पश्चात त उनीहरूको मेजोरिटी पुग्छ त, जसपा सहित मेजोरिटी त पुग्छ, त्यो देखिरहेको छ। तर उनीहरू अविश्वासको प्रस्ताव ल्याउनै चाहँदैनन् जस्तो देखिन्छ क्या।
होइन। अब अविश्वासको प्रस्ताव अहिलेसम्म तपाईँको नआएको हुनाले पहिले त विश्वासको मत लिन्छु भनेर प्रधानमन्त्रीले भनिसकेको हुनाले विश्वासको मतमा जानु पर्यो।
होइन, प्रधानमन्त्रीले आफैले च्यालेन्ज गर्नुभयो नि त, तिमीहरूले सकेन अविश्वासको प्रस्ताव ल्याउन, ल म विश्वासको मत लिन्छु भनेर च्यालेन्ज गर्नुभयो नि।
यो विश्वासको मत त उनले चाहिँ नि मतलब के भने फागुनको 23 गते लिनु पर्ने, किन आज
फागुन होइन, चैतको 23 गते, 23 गतेभित्र।
होइन? जब चाहिँ नि पुनर्स्थापना भइसकेपछि त उनले तुरन्त विश्वासको मत लिनु पर्थ्यो।
सर्वोच्चले जुन पुनर्स्थापना गर्यो नि,
होइन, पार्टी फुट थिएन नि त, पार्टी फुट्यो फागुन 23 गते।
होइन किन फुट्नुपर्छ र फुटेकै देखियो नि त्यहाँ। त्यस कारण उनले चाहिँ मतलब के भने तुरुन्त विश्वासको मत लिनुपर्छ, तर किन नलिएर उनी बसे? अनि फेरि मतलब के भने उसले माओवादीले चाहिँ तपाईँको चाहिँ समर्थन फिर्ता लिँदैन होइन, पुरानो समर्थन। यी सबै चाहिँ गणितीय हिसाबले चाहिँ को अगाडि भन्ने कुरामा यकिन नभएको कारणले गर्दा यहाँ कुरो के छ भने सांसदहरूको नैतिकता नै छैन, सांसदहरूको मतलब सिद्धान्तै छैन, जसको कारणले गर्दा सांसदहरूप्रति विश्वासै भएन पार्टीको। कहिले बेला कुनै कति बेला कहाँ मतलब के भने हाइज्याक हुन्छन्, कहाँ जान्छन् भन्ने कुरा थाहा छैन। अब भन्नुहोस्, तपाईँलाई थाहा छ त मतलब गण्डकी प्रदेशमा जुन दिन चाहिँ नि भोटिङ हुने थियो त्यो दिन चाहिँ के अरे चित्रबहादुर केसीको चाहिँ पार्टीको मान्छे मणासन्न ज्वरो आएर चाहिँ तपाईँको ढले, ढले होइन ढालियो अथवा पैसाले ढाल्यो, उसलाई लगेर आइसियुमा राखिदियो, जसले गर्दा रोकियो है।
ढले।
अब यतापट्टि
अब सुन्नु नि, यता भोलि पनि 27 गते अब यहाँ 15 जनाभन्दा बेसी सांसदहरूलाई कोरोना सङ्क्रमण भएको छ होइन, भोलि बस्छ त बैठक बस्न सम्भावना छ त? अथवा यो अवस्थामा जनताहरू मरिरहेको अवस्थामा यो बैठक डाक्नु नै उचित थियो त?
यो उचितै थिएन, यो बखतमा यो बैठक डाक्नु भनेको नाटक गर्न खोजेको हो है। उनी चाहिँ मतलब फेल हुन्छन्। जस्तो अब जो कोरोना लागेको छ 15-20 जनालाई, तिनीहरू त जाँदैनन्। उपस्थित सङ्ख्याले चाहिँ मतलब उनलाई चाहिँ मतलब के भने विश्वास मत दिनुपर्छ। यता उपस्थित सङ्ख्याले
ए, उपस्थित सङ्ख्याले, उपस्थित सङ्ख्या भए पुग्छ, मतलब त्यो 15 जना जति सङ्क्रमित छ नि उनीहरू नआए पनि हुन्छ।
नआए पनि उपस्थित सङ्ख्या त फेरि पुग्दैन त उसलाई, उसैको मान्छे चाहिँ सङ्क्रमित भइदियो के हुने, बुझ्नु भएन। उपस्थित सङ्ख्या हुन्छ। उपस्थित सङ्ख्यामा माधव कुमार नेपालको चाहिँ ग्रुपले अब भाग लिँदैन, अब काङ्ग्रेस तटस्थ बसिदिन्छ, भोट हाल्न जाँदैन भन्दाखेरि उपस्थित भइदिन्छ, भोट हाल्न गएन भने विरोध भइहाल्यो। त्यो जसपाको पनि तपाईँको आधा आधा भएको छ, यता उपेन्द्रको 18 छ,
होइन, जसोपा त महन्त ठाकुर राजेन्द्र महतोको ग्रुपले पनि तटस्थ बस्ने भनेर आज निर्णय गरिसकेका छन्।
अब निर्णय गरिसके भने अब अप्ठ्यारो कुरो के छ भने केपीको चाहिँ विश्वासको मत फेल हुन्छ भन्ने कुरा प्रष्ट छ, प्रष्ट छ।
तर केपीको विश्वासको मत फेल भए पनि प्रधानमन्त्री पदबाट केपी ओली हट्दैनन्।
होइन हट्दैनन्। किन हट्दैन भने उनको पकेटभित्र राष्ट्रपति छन्। राष्ट्रपति चाहिँ नि यदि उसको पकेटभन्दा बाहिरको भइदिए भए, तटस्थ राष्ट्रपति भइदिए भए, साँच्चीकै नेपालको चाहिँ नि राष्ट्राध्यक्ष भइदिए भए यहाँ डराउनु पर्ने कुरो छैन। यहाँ डराउनु पर्ने कुरो के छ भने केपी शर्माले जे निर्णय गर्यो उनी त्यही निर्णय गरिदिन्छन्। केपी शर्माको मोहर छापो राष्ट्रपति, अनि के गर्नुहुन्छ तपाईँ?
ए, अब त्यसो भए यी सबै दल मिलेर पनि केपी शर्मा ओलीलाई हटाउन नसक्ने भयो।
त्यसैले
अब भोलि त
हटाउन राष्ट्रपतिले मात्र सक्छन्। राष्ट्रपतिले चाहिँ मतलब पुरा फेभर चाहिँ मतलब प्रधानमन्त्रीलाई गरेपछि हटाउन सक्दैनन्। र अनि राष्ट्रपतिलाई उनले के भन्छन् भने अब कसैको पनि मत नभएको हुनाले अब चाहिँ चुनावमा जानुपर्छ र चुनाव घोषणा गर्ने भनेर चाहिँ भन्छन्। र चुनावमा घोषणा गर्ने भनेको 2076 साल पुसको 5 गते पुग्नु फेरि
पुसको 5 गते हामी फेरि पुग्ने भयो।
पुग्यौँ त।
अनि त्यहीँबाट फेरि भनेपछि संसद विघटन हुन्छ।
अनि त्यसपछि कार्तिकमा चाहिँ तपाईँको चाहिँ सुन्नुहोस् न, अब मैले अहिले भने नि कार्तिकको लागि उहाँले मतलब के भने चुनावको दिनको कार्तिकमै गर्नुपर्छ,
अनि मङ्सिर कार्तिक त्यही भनौँ, त्यही हाराहारीमा
कार्तिकमा गर्नुपर्छ। अनि कार्तिकमा हुँदैन, उहाँले फेरि 3 महिना बढाउनुहुन्छ, अनि माघ फागुनतिर गर्नुहुन्छ उहाँले। ल लेखेर राख्नुहोस् यो मैले भनेको कुरा,
माघ फागुनतिर चाहिँ गराउनु नै हुन्छ।
नगराइ हुन्छ त, तन्किने भने त्यति नै हो।
तर सम्भव छ त यो एक वर्षमा? जस्तो पहिला पनि चैत्र 11 गतेबाट लकडाउन भयो, अलमोस्ट 9 महिना त हामी लकडाउन जस्तै सिचुएसनमा भयौँ होइन। त्यस पछाडि पनि जनजीवन सामान्य हुनको लागि चाहिँ संसद विघटनै कुर्नु पऱ्यो नि। संसद विघटन भए पश्चातमा बल्ल त्यति धेरै सङ्ख्यामा मानिसहरू बाहिर निस्केका थिए होइन। अब यो पुस भनेपछि त लगभग लगभग 9-10 महिनाको हाराहारीमा हामी चुनाव गर्नको लागि सक्षम हुन्छौँ त यो देश?
होइन, 9-10 यसो छ, उनीहरूले कानुनअनुसार गर्ने हो भने कार्तिकमै चाहिँ घोषणा गर्नु पर्यो। अनि कार्तिकमा नसक्ने भनेर भनेपछि बिचमा चाहिँ उनले फेरि मतलब के भने राष्ट्रपतिद्वारा एक्सटेन्ड गराउँछन्, मन्त्री परिषदले चाहिँ गर्छन्, एक्सटेन्ड गरिदिन्छन्। अब मङ्सिर पुस माघ फागुनमा चाहिँ चुनाव हुने चाहिँ नि मतलब तयारी हुन्छ। अब फागुनमा चुनाव तयारी हुँदाखेरि चाहिँ नि यो बिचमा धेरै पार्टीहरू आउँछन् र माधव कुमार नेपालले नै आफ्नो एउटा नयाँ पार्टी लिएर आउँछन्। माओवादीमा पनि माओवादी भित्र र बाहिरका मान्छेले अहिले नयाँ पार्टी लिएर आउँछन्। एमालेको चाहिँ नि अहिले सशक्त पार्टी चाहिँ नि मतलब केपी शर्मा ओलीको देखिन्छ, त्यो पार्टीबाट पनि मान्छे फुट्छन्, किनभने सबैलाई उसले मन्त्री दिन पनि सक्दैन, सबैलाई चाहिँ नि झुन्ड्याएर हिँड्न पनि सक्दैन। र काङ्ग्रेसमा पनि तपाईँको चाहिँ नि मतलब के भने एब्सोल्युट मेजोरिटी आउने अवस्था छैन, किनभने त्यहाँभित्र नि झैझगडा छ, टिकटको कुरा छ, जो पपुलर छ, जो जित्छ त्यसलाई दिइन्न, जो नजिकको चाहिँ छ त्यो मान्छेलाई दिइन्छ, जसले गर्दा हार्छ। भन्दाखेरि अब आउने इलेक्सनबाट आउने सरकार पनि बहुमत सरकार ल्याउने चाहिँ कुनै पनि पार्टी नभएको कारणले गर्दा दुई या तिनवटा चाहिँ मतलब के भने पार्टीको चाहिँ नि कोलिसनमा संयुक्त सरकार बन्छ। अब संयुक्त सरकार बनेपछि तपाईँलाई थाहा छ त्यहाँ फेरि मतलब के भने भ्रष्टाचार हुन्छ, बदमासी हुन्छ, फरेबी हुन्छ, अत्याचार हुन्छ।
त्यति पर नजाउँ न। अब प्रधानमन्त्रीले यहाँले भने जस्तो संसद विघटन गर्नको लागि पनि भोलि उहाँले विश्वासको मत पाउनु भएन 27 गते, अथवा भनौँ केही दिन लम्बिन पनि, त्यो त 28 होला, केही दिन लम्बिन पनि सक्छ।
27 28 होला।
उहाँले विश्वासको मत नपाए पश्चात सबैभन्दा ठुलो दलको हैसियतमा फेरि प्रधानमन्त्री उहाँलाई नै नियुक्त गरिन्छ, जसरी लुम्बिनी प्रदेशमा गरियो।
होइन, सबैभन्दा ठुलो दलको हैसियतले त तपाईँको चाहिँ मतलब के भने हुँदैन। अब मतलब के भने प्रधानमन्त्री चाहिँ नि अब अर्को नआउने अवस्था भएको हुँदा यही प्रधानमन्त्रीले चाहिँ नि चुनाव गराओस् भनेर चाहिँ मतलब के भने राष्ट्रपतिको निर्णय हुन्छ।
त्यसरी निर्णय गरेर हुन्छ र संविधानमा त त्यो छैन नि त, व्याख्या छैन नि।
उनले अब संविधानमा व्याख्या छ त यो चाहिँ केपी शर्मा ओली फेरि बस्नुपर्छ भन्ने कहाँ छ व्याख्या बताउनुहोस्? संविधानमा लेखा छ तपाईँको चाहिँ पुसको चाहिँ नि 5 गते उनी चाहिँ मतलब के भने डिजल भएपछि उनले राजीनामा दिनु पर्दैन संसदबाट कि पर्दैन? उनले राजीनामा दिए, उनले राजीनामा दिएर फेरि उनले पुनर्नियुक्ति हुनुपर्थ्यो राष्ट्रपतिबाट, किन भएनन् भन्दाखेरि मैले त्यही त प्रश्न गरिरहेको छु। 5 गतेको संसद विघटन गर्ने बित्तिकै स्वयं चाहिँ मतलब प्रधानमन्त्री पनि संसदबाट विघटित भए, सांसदबाट विघटित भए, अरू सबै विघटित हुने उहाँ चाहिँ नहुने, त्यो त भएन नि। त उहाँ अनि विघटित भएपछि उहाँलाई चाहिँ मतलब के भने काम चलाउ सरकार चाहिँ प्रधानमन्त्री फेरि नयाँ नियुक्ति गर्नुपर्छ, उहाँले राजीनामा गर्नुपर्छ।
उहाँ विघटित भए पश्चात त उहाँ प्रधानमन्त्रीमा रहिरहनै मिल्दैन।
म संसद विघटन गरेर संसदमा म नरहेको हुनाले मैले राजीनामा गरेर राष्ट्रपतिको जानु पर्थ्यो, उहाँ राष्ट्रपतिले राजीनामा स्वीकृत गर्नुपर्थ्यो, त्यसपछि फेरि मतलब पुनर्नियुक्ति दिन अर्को राजीनामा स्वीकृत गरेर उहाँले अर्को व्यवस्था नभएसम्म तपाईँको राजीनामा स्वीकृत गरे तापनि अर्को व्यवस्था नभएसम्म तपाईँले प्रधानमन्त्री पद चलाउनुहोस् र चुनाव गराउनुहोस् भनेर चाहिँ आदेश दिनुपर्थ्यो। त्यसपछि उनी चाहिँ नि संवैधानिक चाहिँ नि मतलब प्रधानमन्त्री बन्थ्यो, त्यो त भएन होइन। अब अहिले लिँदैछन् त्यो कुरा, पुसको चाहिँ तपाईँको 5-6 गते लिनुपर्ने आदेश अहिले लिँदैछन् उनले, अहिले अब भोलि या पर्सि लिन्छन्। किन यो चाहिँ कानुन गर्न खोजेको थियो।
ए उनले गर्न खोजेको त्यही हो त्यसो भए।
पुस माघ फागुन चैत वैशाख जेठ असार
तर संविधानको धारा 76को फुल कोर्स त उहाँले जान पुग्नु नदिने हुनुभयो नि त।
कसरी पुग्ने भने प्रश्नै आउँदैन नि। त्यसैले यसमा के छ भने गोलमोटोल र छ है, कानुनलाई चाहिँ नि पन्छाइएको छ, संविधानलाई पन्छाइएको छ र बढी से बढी टाइम लिएर उहाँ चाहिँ मतलब के भने हात पार्न चाहनुहुन्छ। हिजोसम्म पनि तपाईँको चाहिँ धेरै कोसिस गरे माधव कुमार नेपालको तर्फबाट भूषाल, मन्त्री भूषालले होइन, घनश्याम भूषालले, उनले भने
घनश्याम भूषाल र योगेश भट्टराई त राति अबेरसँगै बसेर पनि वार्ता गरे भन्ने कुरो आयो,
अब मतलब के भने त्यो कुनै हालत त्यो टसबस गरेन। उनले 28 गतेको निर्णयलाई फिर्ता लिनु पर्थ्यो, त्यो 28 गते निर्णयलाई कुनै हालतले फिर्ता लिएनन्। अब तपाईँलाई भन्नुहोस् न, अब के अरे लुम्बिनी प्रदेशको चाहिँ नि नाटक देखिहाल्नु भने बिहान राजीनामा गरे, बेलुका चाहिँ के अरे शपथ खाए र आजको दिन फेरि अहिले तपाईँको भर्खरै अहिले दिउँसो चाहिँ नि अविश्वासको प्रस्ताव आयो।
शपथै खायो नि अविश्वासको प्रस्ताव।
अब अविश्वास प्रस्ताव आउने बित्तिकै होइन, अविश्वास टेबल त गर्नै पऱ्यो नि, टेबल त गर्नै पऱ्यो नि, टेबल हुन्छ, फेरि त्यहाँ खरिद बिक्री हुन्छ, किनबेच हुन्छ।
त्यो प्रस्ताव आए पनि फेरि टेबल हुन्छ हुँदैन।
अहिले नयाँ मन्त्रीहरू आएका छन्, तिनले केही काम गर्लान्, तर अविश्वासको प्रस्ताव ल्याउनलाई त तपाईँको फुल मेजोरिटी
तर संविधानमा त फेरि नवनियुक्त भइसके पश्चात फेरि एक वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भन्ने त्यो प्रावधान पनि उनीहरूले ल्याउँछन् कि जस्तो लाग्छ कि
होइन। त्यो पनि त्यो कारणले नै उसलाई चाहिँ नयाँ नियुक्ति गरिएको हो।
हो।
अब त्यो मान्ने कि नमान्ने, अब त्यो त बलको कुरा हुन्छ। यदि चाहिँ नि मतलब के भने मेजोरिटीमा चाहिँ नि यता विपक्ष छ भने उसलाई कुनै हालतमा राख्दैन, बस्दैन। त्यहाँ त के छ भने तपाईँको प्रदेश प्रमुखको घरमा सबै चाहिँ नि मतलब सांसद गएर घेरेर बसिरहेछन्। प्रदेश प्रमुख मतलब घरको ढोका बाहिरबाट चाहिँ नि भागेर चाहिँ तपाईँको चाहिँ नि मुख्यमन्त्रीको अफिसमा गएर शपथ गराएको छ। त्यो त तपाईँलाई थाहा छ नि, त्यो राति साँझ।
त्यहाँ त हातपात पनि भयो नि।
अनि जे गर्दा नि हुन्छ, जे पनि भएको छ। अब अहिले तपाईँको अविश्वास प्रस्ताव आएको छ, दर्ता त भयो आज, दर्ता भएपछि त तपाईँको चाहिँ नि विधिवत त्यसलाई चाहिँ नि छिनोफानो त गर्नु पऱ्यो। त यसको मतलब के हो भने निचोडमा के हो भने सबै प्रदेशका मतलब मान्छेहरूमा पनि एउटा अविश्वास छ, अनैतिकता छ र हाबी भइरहेका छन् जनताप्रति, जनतालाई शोषण गरिरहेका छन् र केन्द्रीय सरकार पनि मतलब यो अवस्था छ जो चाहिँ नि केपी शर्मा ओलीले यसलाई चाहिँ तानाशाही प्रवृत्तिले चाहिँ चलाइरहेका छन् भन्ने कुरा आजको चाहिँ नि के संविधान परिषदको मिटिङले नै प्रुफ गरिहाल्यो। अब के भन्ने त्यहाँ भन्नुहोस् न।
यो यस्तो अवस्था छ होइन, अहिले विश्वासको मत लिनको लागि यो टिकडम गर्नुभन्दा बरु स्वास्थ्य सङ्कटकाल लगाएर आफ्नो सत्ता सुरक्षित गरेर जनताको ज्यान जोगाउनुतिर लागे हुन्थ्यो पनि भन्न थाले कि मान्छेहरू।
एकदम हो, त्यो काम गरे भए बरु राम्रो हुन्थ्यो, त्यो काम गरे भए राम्रो हुन्थ्यो।
है,
त्यो चाहिँ नि के बाँच्थ्यो होला, भएको पैसाले चाहिँ त जनताको चाहिँ लागि खोप मगाउने, जनताको लागि अक्सिजनको सिलिन्डर मगाउने, जनतालाई चाहिँ स्वास्थ्य सुलभ गराउनुको लागि ठाउँ ठाउँमा अस्पताल खोल्ने, डाक्टर छैन भने डाक्टर मगाउने अन्तबाट त्यो काम गर्नुपर्थ्यो।
अलिकति भए पनि जनताहरू बाँच्थ्यो होला नि बरु।
किन त्यो चाहिँ नि वास्तवमा इमर्जेन्सी परेको बेलामा त्यस्तो गर्न मिल्छ, तर त्यतापट्टि गएनन्, दिएको पनि छ तर त्योपट्टि गएनन्।
संविधानले दिएको पनि छ त्यो प्रावधान।
किनभने यिनीहरूलाई काम गर्ने सेवा गर्ने इच्छा छैन जनताको। भोलि त त्यो इमर्जेन्सी गरेपछि यही काम गर्नु पऱ्यो नि, यो नियुक्ति सुयुक्ति गर्न पाइएन, इमर्जेन्सी अनि कसरी नियुक्ति गर्ने त?
ए इमर्जेन्सीमा पाइँदैन यो संवैधानिक नियुक्ति।
अनि किनभने काम जुन जुन कामको लागि इमर्जेन्सी लागू गरेको छ, सर्वप्रमुख काम त त्यो भयो नि। दैनिक चाहिँ नि मतलब प्रशासन बाहेक नयाँ कुरो त गर्नै पाइएन नि इमर्जेन्सी टाइममा।
ओलीले बहुमत मतलब ओलीले विश्वासको मत प्राप्त गर्न सक्ने कतिको चान्सेस छ भोलि?
विश्वास त प्राप्त सक्दैन, कुनै हालतमा सक्दैन।
छैन है। तर किनबेचको लागि अब दौड्या छन् भनेर त कति तपाईँहरू नै आरोप पनि लगाउनुहुन्छ होइन, सेटिङ छ
किन हामीले आरोप लगाउनु भएकै कुरा हो, कस्तो आरोप किन लगाउने हामीले?
होइन, आँखाले नदेखेपछि त अब होला पो भन्नु पऱ्यो त।
कस्तो आँखाले नदेखे होइन। अब हिजोसम्म मतलब के भने एक ठाउँमा भएको चाहिँ नि मान्छे अर्को ठाउँमा भोलि जान्छ भने त्यसले चाहिँ मतलब किनबेच भएन भन्ने,
आज त उहाँ गङ्गा चौधरीले पनि, उहाँ त हुन त समानुपातिक सांसद हो, माधव नेपालले भन्दैमा म राजीनामा दिन्न भनेर बोलिसक्नु भएको छ।
अनि भन्नुहोस् त यसको मतलब उनी गइसक्यो उतातिर त त्यो हुन्छ। किनभने राजीनामाको जहाँसम्म प्रश्न छ, मान्छे चाहिँ मतलब के भने त्यहाँनिर आफ्नो तलब भत्ता काटिन्छ, नाम काटिन्छ, इज्जत काटिन्छ। त्यसैले अवसर यो
लास्टमा हुँदा हुँदा माधव नेपालसँग जम्मा 11 जना मात्रै सांसद बाँकी हुने भए पो भन्छन् नि।
ठिकै छ नि, त्यो भए पनि त अब मतलब के भने विद्रोह त भयो नि, विद्रोह त गरे नि, त्यो धन्यवाद छ तिनलाई।
तर आफै आफै सकिने भयो नि त विद्रोह गरेर।
होइन, त्यो त सकिनै पर्छ। यो कम्युनिस्ट त सबै आफै काटाकाट गरेर सकिनुपर्छ, नभए त कहाँ धर्मको रक्षा हुन्छ यहाँ नेपालमा? धर्म रक्षा गर्नु परेन, त्यो रक्षा गर्नु परेन, संस्कृति जगेर्ना गर्नु परेन, मठ मन्दिरमा पूजाआजा चलाउनु परेन। यही कम्युनिस्टको चाहिँ सरकारले चाहिँ मारामार काटाकाट गरेर पैसा यति सबै सक्ने काम गरिरहेछ भने यसको पनि संरक्षण गर्नुपर्छ नि।
के हेर्नु, त्यही कम्युनिस्टकै प्रधानमन्त्रीले फेरि पशुपतिमा जलरी चढाइदिए जनतालाई अक्सिजन सिलिन्डर चाहिँ चाहिन सक्छ है भनेर।
छक्क पारिदिए
किनभने त्यति बेलै हामीले लकडाउन गर्दाखेरि स्पेनमा हामीले देखेका थियौँ, इटालीमा देखेका थियौँ होइन, न्युयोर्कमा देखेका थियौँ, हामीलाई चाहिन्छ भेन्टिलेटर, हामीलाई चाहिन्छ अक्सिजन सिलिन्डर भनेर त त्यति बेलादेखि धेरै मान्छेहरूले के भन्छ भनौँ धेरै विज्ञहरूले त सुझाव दिएका थिए नि, तर सबैको सुझाव लत्याइयो।
ल त्यही
अब अहिले अक्सिजनको सिलिन्डर खोज्न गाउँ गाउँमा कता कता होइन, घर घरमा टोल टोलमै पुगेका छन्।
हो। होइन, उसले सरकारले आफ्नो जिम्मेवारी पुरा गरेकै छैन। निचोड भन्नुपर्दा यति नै हो के। त्यसैले सरकार अहिले चाहिँ जुन किसिमबाट गइरहेको छ त्यो आफै चाहिँ मासिने क्रममा छ। वास्तवमा यिनीहरू मासिनुपर्छ के, मेरो अर्थ त्यो पनि हो। यिनीहरू कुनै हालतमा मासिनुपर्छ। नेपालको हित, नेपालीको हित, राष्ट्रको हित चाहने हो भने यी भ्रष्ट व्यक्तिहरू समापन हुनुपर्छ, समाप्त हुनुपर्छ। आफै काटाकाट गरेर मर्नुपर्छ, एकले अर्कोलाई खाल्डोमा पुर्नुपर्छ, खाल्डो खन्दै पुर्दै, हामीले पुर्ने होइन, उनीहरूले उनीहरूलाई नै पुर्ने।
खाल ए उनीहरूले उनीहरूलाई नै पुर्ने।
अनि देख्नु भयो नि त गङ्गा चौधरीले अहिले भर्खर चाहिँ म त राजीनामा दिन्न भनेको त्यो चाहिँ माधव कुमार नेपाललाई पुर्याएन उसले, हो त्यस्तै पुर्ने के, उसले उसलाई पुर्ने, उसले उसलाई पुर्ने।
नेपालमा यस्तो राजनीतिक खिचातानी चलिरहेको बेलामा अथवा यो भनौँ फेरि कोरोना भाइरसको पनि महामारी चलिरहेको बेलामा नेपालका र भनौँ न र प्रमुख के भटनागर भन्ने चाहिँ नेपाल आइपुगे अरे, नेपाल शाखाका प्रमुख होइन। यो राजनीतिक सिनेरियोलाई फेरबदल गर्न सकिन्छ अथवा कता हात पार्न सकिन्छ भन्ने हिसाबले नै आइपुगेका हुन्।
अब त्यो चाहिँ मलाई नि समाचार छैन होइन, भटनागर आएको कुरा। यिनीहरू आउने र जाने त आउने जाने गरि नै रहन्छन्, त्यति आउनै पर्दैन नि। तपाईँलाई थाहा छैन, यो चाहिँ रको चाहिँ नि पुरा डिआइजी लेभलको मान्छे चाहिँ नेपालमा चाहिँ कार्यरत छ। यहाँ चाहिँ रको चाहिँ 1200 भन्दा बढी चाहिँ मतलब के भने एजेन्टहरू चाहिँ काम गरिरहेका छन्। यहाँका राजनीतिभित्र चाहिँ रका एजेन्ट छन्,
1200 भने भारतीय एजेन्ट कि नेपालीहरू?
भारतीय एजेन्ट तलबै खाएर,
ए भारतीय नै, नै भारतीय नागरिकताधारी कि नेपाली नागरिकताधारी?
नेपाली पनि हुनसक्छ त्यसमा, भारतीय पनि हुनसक्छ, तर 1200 मान्छे यहाँ छन्
जम्मा 1200 मात्रै जम्मा?
रको मात्रै। सेन्ट्रल पुलिसको बेग्लै छ, आर्मीको बेग्लै छ।
ए
अनि के तपाईँ के भन्नुहुन्छ, कमसेकम 3000 4
ए भारतीय आर्मीको, भारतीय सेन्ट्रल पुलिसको, भारतीय सिआइबीको
रको
सबैको छ।
सबैको छ यहाँ एजेन्ट, क्रियाशील छ।
ए
यहाँको चाहिँ मतलब हरेक क्षण हामीलाई थाहा हुँदैन, भारतको चाहिँ मतलब के भने साउथ ब्लकलाई थाहा हुन्छ। साउथ ब्लक भन्ने थाहा छ, जो चाहिँ परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय बसेको छ,
थाहा छ।
ए।
त त्यहाँ चाहिँ नेपाल डेस्क छ, त्यो नेपाल डेस्कमा सबै रिपोर्ट पुगिरहेको हुन्छ क्षण क्षणमा, त्यो पनि अहिले त सेकेन्ड सेकेन्डमा।
सबै
अनि तपाईँ भटनागर किन आउनुपर्छ? भटनागरका सबै एजेन्ट यहाँ छन्।
होइन, त्यो त अब भनौँ न यहाँका घटनाक्रमहरू अथवा यहाँको सेक्युरिटी इस्युजहरूलाई के भन्छ कलेक्सन गर्नको लागि उनीहरूले त्यो आफ्नो इन्फर्मेसनहरू कलेक्सन गर्छ, तर यहाँको राजनीति चलाउनको लागि त उनीहरू आफै आउनु पऱ्यो नि, पैसा ल्याउनु पऱ्यो नि ब्रिफकेसमा।
नि होइन, पैसा किन आउनुपर्छ? तपाईँको पैसा चाहिँ त कुनै पनि मिन्सबाट आउँछ नि, चाहे चाहिँ तपाईँको चाहिँ नि राजदूतावास
तर बाँडिदिनु त पऱ्यो नि, फेरि यहाँ पैसा देख्ने बित्तिकै यहाँका फेरि राजनीतिक लुछाचुडी गर्छन्, लड्छन्, मर्छन् आफै। अनि
होइन, यिनका एजेन्ट फेरि भारतमा छँदैछन् नि। जस्तो मतलब भनौँ न अब ठुला ठुला चाहिँ नि मतलब के अरे माडेहरू अहिले चाहिँ तपाईँको एउटा माडे नै के अरे प्रधानमन्त्रीको आर्थिक सल्लाहकार छ, त्यो माडेको दिल्लीमा कैयौँ चाहिँ मतलब के भनेदेखि व्यापारीसँग उसको साँठगाँठ छ।
दुगडको
अनि के त ऊ त भारतीय मूलको होइन, नेपाली मूलको हो र डुगर भनेको।
नागरिकता त नेपाली नै छ,
नागरिकता त सिडिओले चाहिँ दियो नि, त्यो सिडिओले दिँदैमा चाहिँ त्यो नेपाली हुन्छ बोनाफाइड, बुझ्नुभयो नि।
नागरिकता भएको मान्छेलाई हामीले
नागरिकता भएपछि त राजेन्द्र चाहिँ महत्त्व पनि त तपाईँको चाहिँ मतलब के भनेदेखि के अरे 26-27 सालमा काठमाडौँ के नेपालमा भित्र पसेर चाहिँ नि एउटा सानो पिटी कन्ट्याक्ट गरेको मान्छे अहिले बोनाफाइड नागरिक भएर अझ हामीभन्दा बढ्ता राष्ट्रवादी कुरा गर्छ।
वंशजको नागरिकता छ हामीसँग भनेर उहाँ त पुरै दिनुहुन्छ त बेला बेलामा।
हो, वंशजको नागरिकता छ, उहाँले नागरिकता लिन्छ, उहाँको बाउले लिएको कुरा त सर्लाहीको सिडिओ कार्यालयमा छ नि।
उहाँको बुवाले भन्दा अगाडि त उहाँले आफ्नो नागरिकता लिनु भएको छ।
अनि त्यो त पैसा तिरेर किने हो।
ए किनेकै है, नागरिकता पनि किन्न पाइने,
अनि किन किन्न पाइन्न? तपाईँ किन्न नपाइने यत्रो चाहिँ नि इन्डियनहरू कसरी नेपालमा आए? यत्रो चाहिँ नि माडे बस्दा बस्दै कति माडेहरू चाहिँ तपाईँको चाहिँ नागरिक नेपाली नागरिक भए।
नागरिकता पनि नचाहिने रहेछ। अहिले त यहाँ यो काठमाडौँमा भएको अपार्टमेन्टहरूमा धेरै जसो सबै इन्डियन मात्रै देख्छु, अपार्टमेन्टभरि।
अनि
बिजोग छ।
बिजोग छ, बिजोग छ।
हस् सर, सुरक्षित हुनुहोला।
त्यसका हस्
अब के हुन्छ राजनीति हामी हेर्दै जाउँ फेरि पनि।
हस्
धन्यवाद।
हस्, नमस्कार।